यसलाई लाइट गर्नु के भन्नुहुन्छ? के को सामान? होइन, उनीहरूलाई रिसिभ गराउनुहोस् न, को मान्छे कि कसलाई झन्डा थियो, उनीहरूलाई रिसिभ गर्छ, त्यो बस्दै गर्छ नि।
हामी काम पनि लगाइहाल्नु भन्छ आज बसेको बेलामा।
काम यो मिटिङ सकोस् न, यो मिटिङ सकेर टिबोर्ड बाइक
राति नै भाइ।
आलोकलाई बोलाउ त, ऊ दाजु ओ भैया गएको खोइ भैया के अरे एफ्लेक्स यो त अहिले हल अब 8 बजी माथिल्लोपट्टि बनिँदैछ हाम्रो। हिजो बनाएको हल त कालिम्पोङै छापेको अहिले। ओ ज्याकेट ओ के हुन्छ?
हेर्नुहोस्, पहाडमा शान्ति ल्याउनु लागि सबैले यहाँनिर कोसिस गरेको छ र जिटिएसँग हामी जति पनि काम कुरो हुन्छौँ हामी संयुक्त रूपमा मिलेर काम कुरो गर्ने कोसिस गर्छौँ र उहाँहरूसँग एउटा मतलब कुन किसिमले मतलब सिएमलाई स्वागत गर्ने त्यो विषय लिएर चर्चा भयो र कतिवटा कुरो यहाँको विषय लिएर पनि चर्चाहरू गर्छौँ। त्यो पछि हामी उहाँहरूकोसँग बसेर डिस्कस गर्छौँ र संयुक्त रूपमा एउटा चर्चा भयो, मतलब सिएमलाई हामी सबैजना मिलेर स्वागत गरौँ भन्ने किसिमको चर्चा भयो।
एकातिर तृणमूलले सङ्गठन विस्तारको काम पनि राजनैतिक द्वन्द्वको सम्भावनाहरूलाई के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो गणतान्त्रिक देश हो। गणतान्त्रिक देशमा हामी पनि एउटा टिएमसी एउटा राजनीतिक पार्टी भएकोले गर्दाखेरि राजनीतिक विस्तार गर्नु त पाइयो नि। कुनै पनि पार्टीले गणतान्त्रिक देशमा त आफ्नो हिसाबले राजनीति गर्नु पाइन्छ। जिटिएले उहाँहरूले, गोजाले उहाँहरूले गर्नुहुन्छ, जेनरली आफ्नो तरिकाले गर्नु, हामी टिएमसीले पनि आफ्नो तरिकाले पार्टी विस्तार गर्ने पक्षमा छौँ।
पहाडमा अहिले घरे जिटिए चाहिँ मध्यनजर राखेर सङ्गठन विस्तार गरेको पनि हल।
त्यो अहिले चुनावको विषय लिएर केही पनि भएको छैन। जिटिए चुनाव लिएर के कसो त्यो अहिले पक्षमा हामीलाई ज्ञान छैन र अब चुनावको लागि मात्रै सङ्गठन गर्नु होइन नि, कतिवटा कुरो काम कुरोहरू गर्नु छ, यहाँको विकासहरू गर्नु छ, कतिवटा कुरोहरू गर्नु छ, यसको निम्ति राजनीति गर्नु हो। चुनावको लागि मात्रै राजनीति जाने कुरो होइन। यदि हामीले राम्रोसँग काम गर्ने चुनाव त जितिहाल्ने कुरो हो, तर काम चाहिँ सङ्गठन पार्टीले राम्रोसँग गर्नुपर्छ।
गोजामोमले पनि, गोरामोमले पनि, टिएमसीले पनि छुट्टै प्रकारले विकास, यसको रोडम्याप चाहिँ के हुन्छ?
यस पहाडमा सबैले विकास ल्याउनु राम्रो हो नि, सबैले, तपाईँले पनि विकास ल्याउनु भने राम्रै हो नि, मैले पनि विकास ल्याउनु पहाडकै लागि ल्याउँछु नि।
होइन, मैले भन्न चाहेको सबैले विकास गर्ने, तर एउटा रोडम्याप त तपाईँहरूले बनाउनु भएको होला नि। सबैको एउटै विकास भइरहेछ नि, के हो विकास एक्चुअलमा चाहिँ?
हेर्नुहोस्, कुनै पनि पार्टीले, कुनै पनि राजनीतिक पार्टीले आज भोट माग्दाखेरि कहीँ पनि बोल्दाखेरि केही हामी विकास ल्याउँछौँ भन्छ नि, त्यो त अब कुनै पनि राजनीतिक गर्दाखेरि त विकास नै ल्याउनु पऱ्यो नि। कुनै पनि बोर्ड खोल्छ, कुनै पनि संस्था खोल्छ भने उहाँहरूले आफ्नो विकासको लागि, आफ्नो जातिको लागि गर्दैछ, हाम्रो लागि गर्दैछौँ, हाम्रो जग्गाको लागि गर्दैछौँ। कालिम्पोङमा पनि कुनै बोर्डहरू खोल्यो भने यहाँको जनताको लागि हो नि। र विभिन्न तरिकाले जहाँबाट हुन्छ विकास चाहिँ ल्याउन, पहाडमा एउटा शान्ति ल्याउँ।
अहिले पहाडमा तृणमूल कङ्ग्रेसको सङ्गठन विस्तारले कति प्रतिशत कभर गरिसकेको जस्तो लाग्छ तपाईँहरूलाई?
हेर्नुहोस्, यो चाहिँ मैले भनेर तपाईँहरूलाई थाहा होला, म त मेरो पार्टी हो, हामी त 100% भयो भन्छु, तर त्यो चाहिँ तपाईँहरूलाई थाहा हुनु पनि कति पर्सेन्ट छौँ भनेर।
यहाँ कालिम्पोङ डिस्ट्रिक्ट डेभलपमेन्ट अथोरिटी।
मेरो यो विषयमा अफिसियल कुरो हो, यो विषयमा मलाई राजनीतिक रूपमा केही चर्चा भएको छैन यो विषय लिएर।
जिटिएको बोर्ड अफ एडमिनिस्ट्रेसन बनिएपछि अनि पहाडमा तपाईँ।
होइन, जिटिएको एकजना म पनि मतलब बोर्ड अफ एडमिनिस्ट्रेसनको मेम्बर हो। त्यस कारणले गर्दाखेरि जिटिएलाई सञ्चालन गर्नुको निम्ति पनि 2-4 महिना त लागेर भयो र अहिले घरि अब विकास चाहिँ हुन्छ जिटिए माध्यम। 2-4 महिना चाहिँ कतिवटा कुरो डिस्टर्बेन्सहरू थियो, कतिवटा कुरो हिसाब किताब ठिक थिएन, कतिवटा एडमिनिस्ट्रेसन ठिक थिएन। अहिले चाहिँ एडमिनिस्ट्रेसन ठिक तरिकाले आएको छ, ठिक ट्र्याकमा आएको छ। अब जिटिए माध्यमदेखि विकास चाहिँ हुन्छ।
दाजु, तपाईँ पनि जिटिएको एउटा मेम्बर भएको नातामा यहाँ चुनाव गराउनु कतिको आवश्यकता बोध गर्नुहुन्छ तपाईँ?
यो चाहिँ म त गभर्मेन्टको विषय हो, वेस्ट बङ्गाल गभर्मेन्टले के भन्नुहुन्छ यो विषय उहाँको विषय
होइन, गभर्मेन्टको विषय त भए तापनि तपाईँ त गभर्मेन्ट पक्षमा हुनुहुन्छ नि, यहाँ जिटिए चुनाव गराउनु पर्ने आवश्यकता ठान्नुहुन्छ?
हो। म चाहिँ एकजना टिएमसी मेम्बर भएकोले गर्दाखेरि मतलब यो कुरालाई मैले डिस्कस गर्नु भएन र जिटिएले के भन्नुहुन्छ, गभर्मेन्टले के भन्नुहुन्छ, त्यो जे भन्नुहुन्छ हामी त्यसको लागि तयारी चाहिँ बस्छौँ हामी।
समयमा त होइन, आजदेखिको हामी 3 दिन अघिदेखिको नै हामी तयारी गर्नको लागि हामी सबै गरिरहेका छौँ। र आज हाम्रो दार्जिलिङ हिल टीएमसी का प्रेसिडेन्ट साथै हाम्रा मिरिक म्युनिसिपालिटीका चेयरम्यान श्रीमान एल° बी° राईज्यू आउनुभएको छ। उहाँ हाम्रो हिल तृणमूल कङ्ग्रेसका प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ पनि आज कालिम्पोङमा आउनुभएको छ, उहाँ बस्नुहुन्छ र आज पार्टीका कार्यकर्ताहरूसँग अझै उहाँसँग पनि हिजो पनि हाम्रो एउटा औपचारिक रूपमा तिनैवटा कालिम्पोङको तिनैवटा ब्लक लगायत टाउनलाई लिएर हामीले मिटिङ गरेर बसेका थियौँ अनि त्यसको रिपोर्टहरू पनि उहाँलाई हामीले जनायौँ र आज पनि उहाँ आउनुभएको छ र उहाँले पनि आज फेरि हामीसँग माझमा बैठक राख्नुहुन्छ।